राजदूतावासका मित्रहरू र सहभागी सबै साथीहरू, कोरियाले युद्धलाई कसरी झेले र युद्धपछि फेरि अन्य किसिमको जाल झेल्लाहरूसँग कसरी बेहोर्दैछन् भन्ने कुरा तपाईँले सुनिहाल्नुभयो। त्यो आज हामीले कोरियाको मात्रै सुनेको होइन कि भोलि हाम्रै देशमा पनि हाम्रा विरोधी देशसँगको सम्बन्धलाई हामीले बुझ्नुपर्ने हुन्छ। अब बलियो देशले कमजोर देशलाई हान्ने हो। यदि हामीले तिनीहरूप्रति पूर्ण रूपले विश्वास गऱ्यौँ भने हामी हार्छौँ। यदि प्रजा कोरियाले अमेरिकाले भनेको जस्तो गर्दै गयो भने अहिलेसम्म प्रजा कोरिया रहँदैन, कोरिया नै रहँदैन। त्यसो भएको हुनाले तिनीहरूको साम्राज्यवादीको कुरालाई हामीले विश्वास गऱ्यौँ भने हामी समाप्त हुन्छौँ। र यसलाई कहिलेकाहीँ यो कूटनीतिलाई बगरेको चुपी भन्छ है। मुखले ठिक्कैसित कुरा गर्ने तर गर्ने काम अरू नै उनीहरूले पछाडि राखेको हुन्छ। त्यसकारण जब यो चोर हो, यो खराब हो, यो हत्यारा हो, यो डाकु हो भन्ने थाहा पाइसकेपछि म तपाईँको के पनि लिन्न, तपाईँसँग के के सामान छ त्यो मात्रै मैले खोजेको भनेपछि तपाईँले कुन पकेटमा के छ सबै कुरो बताइदिएपछि सिधाइहाल्छ नि। त्यो त बग्ली माराले त तपाईँलाई छोड्दैन भने डाकुले छोड्ने त कुरै छैन, त्यो त बन्दुक तेर्स्याएर आउने हो। यसकारण साम्राज्यवादीहरू भएसम्म संसारमा शान्ति हुँदैन, संसारका जनताले सुख पनि पाउँदैन। यो कुरा भित्रै मन्त्रको रूपमा हामीले राख्नुपर्छ, उनीहरूले जेसुकै भने तापनि। त्यसैले प्रजा कोरिया आफै भुक्तभोगी भएको हुनाले उनलाई छकाउन सक्ने सम्भावना छैन र हामीलाई लाग्छ अमेरिका यसमा पराजित हुनेछ। उहाँले इराकको कुरा गर्नुभयो। इराकको विषयमा हाम्रो श्रमिकले सुरुदेखि नै छापेकै हो हरेक कुराहरू। यसकारण म साथीहरूलाई के भन्छु भने पुराना हाम्रा फाइलहरूमा इराकको सम्बन्धमा एक ठाउँमा राख्यो भने एउटा किताब बन्छ। त्यो किताबले फेरि पनि हामी नेपाली जनतालाई सचेत पार्ने हामीसँग धेरै सामग्रीहरू छन्। त्यसै लिबियाको बारेमा पनि छ, त्यो पनि साथीहरूले ध्यान दिउँ। र हिजो हामीले जसले जसले हेरेका छौँ ती साथीहरूले त बुझ्नुभयो, तर अब हामीले देखाउनु पर्ने नयाँ पुस्तालाई पनि त्यो देखाउनुको निम्ति नेपालीमै त्यो कुरालाई हामीले सँगाल्नुपर्छ र प्रकाशित गर्नुपर्छ, जसरी हामीले लिबियाको यो भेनेजुएलाको विषयमा गऱ्यौँ। र अहिले सिरियाको लिबियाको विषयमा पनि हामी त्यसरी लेखेका छौँ। समाजवादी देशले गर्ने सबै सहुलियतहरू दिएर पनि त्यो देश बस्न सकेन। त्यसकारण हामीले जतिसुकै सहुलियत दिए तापनि यदि राजनीतिक रूपले तयार हामीले जनतालाई पारेनौँ र सङ्घर्ष गर्नको निम्ति तयार पारेनौँ भने तपाईँले सुनै सुनले ओछ्याइदिए पनि, त्यस्तो सबै कुरो सँगै दिए पनि त्यो देश रहँदैन। कुनै पनि बेलामा हामी पराजित हुनेछौँ। त्यसकारण लड्ने भावना राखेरै हामीले काम गर्नुपर्ने संसारको इतिहासले, प्रजा कोरियाको इतिहासले पनि यही देखाउँछ। धन्यवाद छ। अब हाम्रो महामहिमजीले त्यहाँको सबै कुरो बताउनु भयो, किन त्यो विभिन्न संयुक्त राष्ट्रसङ्घको कमिटीबाट आफू निस्कनु पर्यो, उनीहरूलाई सबै देखाउनु पर्ने, नदेखाए पनि नहुने भनेपछि त खालि हामीले त हात बाँध्ने कुरा आयो नि। त्यसैले त्यहाँ हामी तिमीहरू कहाँ बस्दैनौँ भनेर विथड्र गर्नु है। त्यसैले कुनै अरू पक्षसँग पनि हामीले त फकाउने होला, हामी सबै कम्युनिस्ट हौँ, हामी मिल्नु पर्यो भने यस्ता किसिमका अन्य जाल चेलीहरू गर्नेछन्। जबकि तिनीहरूको हरेक गतिविधि कम्युनिस्ट नभइकन दुष्टको जस्तो हुने भएको हुनाले हामी तिनीहरूबाट सचेत हुनुपर्छ। त्यसैले हाम्रा सरकारहरूले जहिले पनि गल्ती गरेका हुन्छन्, विदेश गएर सही गरेर आउने, आफ्नो देश बिस्तारै बिस्तारै हरेक सन्धि सम्झौतामा हार्दै जाने भएको हुनाले यो कुरा नयाँ पुस्ताले हामीले राम्रोसँग बताउन गएनौँ। ब्ल्याक र व्हाइटमा पनि हामीसँग त्यो किताबहरू पनि छापेर हामीले प्रचार गरेनौँ र हामीले कक्षाहरू सञ्चालन गरेनौँ भने हामीलाई थाहा होला हाम्रो नयाँ पुस्ताले हाम्रो देशलाई दिइदिन्छ, त्यो स्थिति छ। र दोस्रो विश्वयुद्धमा त्यतिको बम खस्दा जति खस्यो त्यति नै बम प्रजा कोरिया प्रायद्वीपमा खसेको थियो। तर बमले मात्रै कुनै देशलाई जित्न सक्छ भन्ने कुरा होइन। जहिलेसम्म त्यहाँको जनताको भावनामा स्वतन्त्रता र सार्वजनिकता मुक्त हुने भावना र इच्छा रहन्छ, त्यस बेलासम्म हतियारले सक्दैन। एकैजना भएपछि लडेर हुन्छ। त्यसकारण प्रजाको कोरियाबाट धेरैले सिकेका छैनन्, प्रजा कोरियाबारे धेरैलाई कम थाहा छ। हाम्रो नेपालमा पनि संसारमा पनि यसो हेरेर सानो देश छ भन्छन्, कम जनसङ्ख्या छ भन्छन्, तर जनसङ्ख्या र क्षेत्रफलले सबै कुरो निर्णय होइन। उनीहरूको उद्देश्य के हो, उनीहरू लड्नको निम्ति तयार छ कि छैन, समर्पित छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। एउटा सिङ्गो त्यो देश जहाँ एउटा सिङ्गो इँटा पनि बचेको थिएन युद्धले, एउटा किल्ला पनि बचेको थिएन, त्यस्तो देशले प्रजा कोरिया भनेर नयाँ राज्य कायम गरेर सारा जनतालाई सङ्गठित गरेर आज ल अमेरिकाको भनेको ठाउँमा हामी हानिदिन्छौँ भन्न सकेपछि अमेरिका पनि एकछिन त चुप लाग्नु पर्यो। कुनै देशले पनि गरेको छैन त्यस्तो। र प्रजाको कोरियाको नेतालाई उनीहरूले मन पऱ्यो भनेको खण्डमा उसलाई पनि मर्न नसकेको बुढा, मूर्ख बुढा भनेपछि त उनीहरूको दिमाग त जाम भयो। त्यसै कुनै पनि देशले त्यसो भन्न सक्दैन, किनभने सबै डराउँछ उसँग। लड्ने तागत र हिम्मत नभएसम्म डराउने रहेछ। कुनै पनि बेलामा लड्नको निम्ति तयार भएपछि, त्यस्तो हिम्मत भएपछि जस्तो चाहिँ ठुलो शत्रु पनि डराउने रहेछ। त्यस बेलादेखि राम्रो छ प्रजा कोरिया राम्रो छ भन्न थालेको छ। यो जालसाजी पनि उसले गर्दैछ, तर कोरियालीहरूलाई त्यसरी पत्याउन दिन पनि सक्दैन। अब हामीले अरू देशको इतिहासहरू पढ्नु, अरू देशका अनेक कूटनैतिक जालझेलहरू, कूटनैतिक लडाइँहरूलाई बुझ्नको निम्ति हामी आफ्नो देशको हितमा प्रयोग गर्ने हो। हामीले थाहा पाएको कुराहरू हाम्रो नयाँ पुस्ताले बताउनुपर्छ, हामी हाम्रा छोराछोरीले बताउनु पर्ने हुन्छ, हामी हाम्रा भाइ बहिनीलाई पढाउनु पर्ने हुन्छ। एकजना नेपाली भएसम्म हामी लड्न सक्ने तागत र भावना त्यसलाई जगाइराख्नुपर्ने भएको हुनाले यो कुरो मैले दोहोऱ्याएको साथीहरूलाई। र प्रजाको कोरियाले सङ्घर्षलाई पनि निरन्तरता दिएको, साथसाथै उत्पादनको पनि वृद्धि गरिरहेको छ, साथसाथै विकासलाई पनि सँगसँगै। किन त्यस्तो गर्न सक्यो भने आफ्नो लक्ष्य थाहा छ, आफ्नो देशको पुनः एकीकरण गर्ने, आफूलाई समाजवादको कार्यक्रमलाई पुरा गर्ने, एकपछि अर्को काम गर्ने, आराम नलिने, त्यस्तो देश भएको हुनाले नै त्यत्रो ठुलो शक्तिसँग संसारका कति देशहरू डराउँछ उसँग। अब संसारमा सबभन्दा धनी देशमध्ये एउटा साउदी अरेबिया हो। त्यहाँ गएर ट्रम्पले भनिदियो धर्मको नाममा आतङ्कवाद फैलाउन सक्दैन, हामी मान्दैन भनेपछि भोलिपल्ट उसँग 3 खरब रुपियाँको हात हतियार किन्यो, डरायो। धनी भएर के गर्ने, हात हतियार भएर के गर्ने, मन डराएपछि खतम हुने रहेछ। त्यसकारण मनलाई डह्रो पार्नको निम्ति ज्ञान हुनुपर्छ, लड्ने आँट हुनुपर्छ, त्यो अनुसारको तालिम हुनुपर्छ, अनि कसैसँग डराउनु पर्ने स्थिति आउँदैन। र अहिले राजुज्यूले भन्नुभयो जस्तै आकाशमा सेटेलाइटहरू अमेरिकाकै बट्टा 80% उसको छ, ऊ मोनोपोली गर्दैछ, एकाधिकार गर्दैछ भने अरूले किन नगर्ने, गर्ने। उपग्रहहरू पनि सबै छन्, उत्तर कोरियाको पनि छ। त्यसकारण उनीहरूले तिमीले नगर भन्दैमा ल नगर भनेपछि दुईवटा गर्दैन। उनीहरूले जब जब दबाब दिन्छ तब दुईवटा फेरि जवाब दिन्छ। बन्द गर भनेपछि दुईवटा, एउटा तिम्रो विरोधमा, अर्को हाम्रो योजना अनुसार, फेरि गऱ्यो भने त्योभन्दा चर्को। त्यसकारण शत्रुसँग कसरी लड्ने हो भन्ने कुरा प्रजाको कोरियासँग सिक्नु पर्ने रहेछ है, ठुल्ठुला अरू देशले पनि, अनि मात्रै अमेरिकी साम्राज्यवादलाई हराउन सक्ने म देख्छु। र अहिले यो ट्रम्प त जोन्सनसँग डाल्नुपर्ने, जसले भियतनाममा तहस नहस पारेको थियो, यो पम्पेयो भनेको त यो डलेस जस्तो नि मन्त्री छ, परराष्ट्र मन्त्री छ, बुद्धि चाहिँ खुखार छ, मनमा जे आयो त्यो बोल्ने खालको, बोल्न पनि आउँदैन परराष्ट्र मन्त्रीलाई। त्यसकारण यस्ता मान्छेहरू डलेसले गरेर कति वर्षसम्म लडाइँ गर्नु पर्यो, यस्ता युद्ध पिपासुहरूलाई परराष्ट्र मन्त्री बनाउने यो मूर्खहरूले मात्रै बनाउने भएको हुनाले हामीले पनि हेरौँ। र म्याकनमारा हो, त्यस बेलाका ज्यानमाराहरू हुन् तिनीहरू, अब नयाँ ज्यानमाराहरू यिनीहरू छन्। यसबारे हामी सबै जनताले बुझाउँदै जाउँ र हामी सचेत पनि हुँदै जाउँ। हामी प्रजा कोरियाका महामहिमजीलाई अर्को पालि प्रजा कोरियाले हरेक क्षेत्रमा कृषिमा के कस्ता उपलब्धि हासिल गरेको छ, विज्ञान र प्रविधिमा कस्तो छ। देश सानो छ तर ठुल्ठुलो देशको तुलनामा उहाँले विकास गर्नुभएको छ। अनि हाम्रो नेताहरू हाम्रै देशमा पनि हामी सानो देश, हामी गरिब देश भनेर मुख अँध्यारो पार्ने, खालि भिक्षाटन गर्ने, जुनसुकै देशको मान्छे आए पनि अहिले कहाँ कहाँ कति कति मागिरहेको थियो त्यो अहिले अखबारमा आएको छैन। बाहिर गएपछि माग्ने बाहेक के हुन्छ, आफूले नै बनाउने। अब त्यस्तो युद्धमा हरेक मिनटमा युद्धको निम्ति तयारी गरिरहेको देशमा पनि त्यस्तो विकास सबै आफ्नै ठाउँमा छ। अहिले हाम्रो पहिलो गाडीहरू तपाईँ हेर्नुहोस् त सबै विदेशको छ, आफ्नो के पनि छैन। त्यही गाडीहरू सबै कोरियामा सानो देश भएर पनि आफ्नै देशमा बनाइदिएको छ सबै कुरा। हामीले प्रयोग गर्ने जति पनि यहाँ कुरा हामीलाई थाहा छ ती सबै त्यहीँ बन्छ। त्यो देशको पैसा बाहिर जाँदैन, देश सम्पन्न हुन्छ। समृद्धि समृद्धि भने त्यो माला जपेर समृद्धि हुने भइकन त पहिले नै गरिबी त हो, गरिब जनता त कोही पनि नहुने, सबैले समृद्धि समृद्धि भनेर माला जप्ने थियो, माला जपेर हुँदैन, काम गर्नुपर्ने हो। त्यसकारण प्रौद्योगिकी कोरियाबाट हामीले अझ पनि धेरै सिक्नेछौँ र यसकारण हाम्रो महामहिमजीलाई त्यो विषयमा पछिको अर्को पालि ती सबै विषयहरूमा हाम्रा साथीहरूलाई, हाम्रो जनतालाई तपाईँले बताइदिनु भयो भने कमसेकम एसियाली देशको नाताले हामी पनि अगाडि बढ्नमा सहयोग प्राप्त भएको सम्झनेछौँ। धन्यवाद छ साथी।